قل هل يستوي الذين يعلمون والذين لا يعلمون؟
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला रसूलिल्लाह। आदरणीय दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि एकचोटि म हजुरहरूको बीचमा उपस्थित भएको छु। आजको यो मेरो टपिक चाहिँ हजको विषयमा र हजको बारे मेरो टपिक हुनेछ इन्शाअल्लाह रहमान। र हजको बारेमा म अलि चाहिँ डिटेलमा कुरा गर्नेछु। दर्शकवृन्द, यो चाहिँ हज यो इस्लामको स्तम्भ मध्ये यो चाहिँ लास्ट स्तम्भ हो, यानी पाँचवा स्तम्भ हो। स्तम्भ भनेको जुनमाथि इस्लामको निर्भरता छ त्यसलाई चाहिँ स्तम्भ भनिन्छ। अब चाहिँ यो इस्लाममा मैले पहिला पनि यो कुरा राखेको थिएँ कि इस्लाममा चाहिँ इस्लामको पाँचवटा स्तम्भहरू छन्, पाँचवटा स्तम्भहरू छन्। अब चाहिँ लास्ट स्तम्भ भनेको हज हो, हज गर्नु हैन। अब चाहिँ यदि कुनै कसैमाथि र कसैलाई अल्लाह सुब्हानहु व तआलाले, ईश्वरले धन सम्पत्ति र रुपियाँ पैसा दिनुभएको छ भने ऊमाथि हज अनिवार्य हुन्छ, हैन। अल्लाह सुब्हानहु व तआलाले के भन्नुभयो? अल्लाह सुब्हानहु व तआलाले आफ्नो होली कुरानमा भन्नुभयो, वलिल्लाहि अलन नासि हिज्जुल बैती मन इस्तताअ इलैहि सबीला, हैन। अल्लाह सुब्हानहु व तआलाले यो होली कुरानमा यो आयतमा अल्लाह सुब्हानहु व तआलाले हजलाई अनिवार्य गर्नुभयो, सबैमाथि होइन, सबैमाथि होइन, बरु जुन मान्छेलाई धन सम्पत्ति ईश्वरले अल्लाह सुब्हानहु व तआलाले दिनुभएको छ उनीहरूमाथि हज अनिवार्य हुन्छ र जरुरी हुन्छ, कम्पलसरी हुन्छ। अनि त्यहाँ त्यसैले अल्लाह सुब्हानहु व तआलाले के भन्नुभयो, मनिस्तताअ इलैहि सबीला, अनि जोसँग ताकत हुन्छ, जोसँग पैसा हुन्छ, जोसँग दौलत हुन्छ, जोसँग आफ्नो शारीरिक ताकत पनि हुन्छ। दुईवटा ताकत चाहिन्छ यसमा, रुपियाँ पैसाको ताकत, किनकि यसमा चाहिँ अब हिँड्ने डोल्ने खाने पिने सबैमा रुपियाँ पैसाको आवश्यकता हुन्छ। तर चाहिँ यो हजमा त्यसको मशायर पुरा गर्नको लागि हजको जति पनि क्रिया कार्यहरू छन्, जो कार्य गर्नको लागि अब शारीरिक शक्ति त चाहिन्छ नि, शारीरिक दुईवटा शक्ति, रुपियाँ पैसाको शक्ति र शारीरिक शक्ति, दुईवटा शक्ति। अब चाहिँ आउनुहोस् साथीहरू, हैन। अब चाहिँ अल्लाह सुब्हानहु व तआलाले किन चाहिँ यो हजलाई अनिवार्य गर्नुभयो, किन चाहिँ इस्लामको स्तम्भमा किन जोड्नुभयो? यसको सिधै कुरा हो कि अल्लाह सुब्हानहु व तआला चाहिँ हामीमाथि हामीसँग दया गर्नुहुन्छ। त्यसैले अब हज गरेपछि अल्लाह सुब्हानहु व तआलाले अब यत्रो सवाब र यत्रो अजर यसमा राख्नु भएको छ र हज गरेपछि मान्छेले यत्रो सवाब पाइन्छ। त्यसैले अल्हम्दुलिल्लाह अल्लाह सुब्हानहु व तआलाले हामीमाथि दया गरेर अनि हज गर र हज गरेर यति सवाब पाऊ भन्ने अल्लाह सुब्हानहु व तआलाले यसलाई अनिवार्य गरेको छ। अब आउनुहोस् म संक्षेपमा हजको बारेमा, हैन, हजको बारेमा अब हज गरेपछि मान्छेले के हुन्छ, के प्राप्त हुन्छ, त्यसबारे अलि चाहिँ अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ अनुसार अनि चाहिँ कुरा राख्ने प्रयास गर्छु, हैन। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? भन्नुभयो के मन हज्ज फलम यरफुस वलम यफसुक रजअ कयौमिन वलदत उम्मुहु। यो हदीस चाहिँ सही बुखारीमा और सही मुस्लिममा यसको वर्णन आएको छ, हैन। अन्तिम सन्देष्टाले यो हदीसमा के भन्नुभयो कि जसले हज गरियो र हज गर्दा उसले कुनै पनि यस्तो काम गरेन, हैन, जुनबाट अल्लाह सुब्हानहू व तआला वा अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नाफरमानी हुन्छ, नाफरमानी लाजिम आउँछ, त्यस्तो केही काम गरेन। यानी जुन हजको नियमहरू छन्, जुन हजको कन्डिसनहरू छन्, सबैलाई पालना गरेर त्यो मान्छेले हज गरियो। के गरियो? हज गरियो। कुनै पनि ईश्वरको विरुद्ध, अल्लाह सुब्हानहू व तआलाको विरुद्ध कुनै पनि काम गरेन, अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको विरुद्ध कुनै पनि काम गरेन। यसको लागि अल्लाह सुब्हानहू व तआलाले के भन्नुभयो? अल्लाह सुब्हानहू व तआलाले उसको अज्र र सवाब पुण्य के दिनुभयो? अन्तिम सन्देष्टाको हदिसबाट यो प्रष्ट हुन्छ। के भयो? फरजअ कयौमिन वलदतहु उम्मुहु, त्यो मान्छे चाहिँ हजबाट फर्केर आफ्नो घरतिर आउँछ र उसको अवस्था यस्तो हुन्छ कि ऊमाथि कुनै किसिमको एउटै पनि सानाभन्दा साना एउटै पनि पाप हुँदैन, यानी सबै पाप चाहिँ क्षमा भइहाल्छ, सबै पाप चाहिँ क्षमा भइहाल्छ। यो हजको के भयो? हजको इम्पोर्टेन्स र महत्व भयो, हैन, महत्व भयो। अनि चाहिँ एक अर्को हदिसमा अल्लाह अन्तिम सन्देष्टा, अल्लाहको नबी अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिसमा के भन्नुभयो कि अल उमरतु इलल उमरति कफ़ारतुन लिमा बैनहुमा वल हज्जुल मबरूर लैसा लहु जज़ाउन इल्लल जन्नह। यो हदिस पनि सही बुखारीमा र सही मुस्लिममा आएको छ। यसमा पनि अल्लाह सुब्हानहू व तआलाले के भन्नुभयो कि हज मबरूर, यदि कसैको हज चाहिँ कबुल भयो, एक्सेप्ट भयो, अल्लाह सुब्हानहू व तआलाले स्वीकार्नु भयो त्यो हजलाई, अल्लाह ए भयो भने उसको बेनिफिट र उसको बदला के हुन्छ? सिधै जन्नतको शकलमा हुन्छ। अल्लाह सुब्हानहू व तआलाले यसको बदला चाहिँ सिधै जन्नतको शकलमा दिन्छ, हैन। अल हज्जल मबरूर लैसा लहु जज़ाउन इल्लल जन्नह, सिधै जन्नत अल्लाह सुब्हानहू व तआलाले जन्नत दिन्छ। अनि एउटै कुरा चाहिँ म भनिदिउँ कि अब हज गर्ने, अब जसले हज गर्छ, अब हजमा माफ हुने गुनाहहरू यो सगीरा गुनाह हुन्छ, साना साना गुनाहहरू, साना साना गुनाहहरू यो माफ हुन्छ र अल्लाह सुब्हानहू व तआलाले हजबाट साना साना गुनाहलाई क्षमा गरिन्छ, हैन। तर के छ कि एउटै मान्छेले, हैन, एउटै मान्छेले जब हज गर्छ, यो वास्तविक कुरा हो कि हजमा गएर, हैन, रोइन्छ, अल्लाह सुब्हानहू व तआलासित तौबा गर्छ, अल्लाह सुब्हानहू व तआला सित क्षमा प्राप्त गर्छ, हैन, सबै गुनाहबाट, ठुला साना सबै गुनाहबाट अल्लाह सुब्हानहू व तआलासित क्षमा प्राप्त गर्छ। यो वास्तविक हो। यदि मान्छेले सही मानेमा, कसैको लोभ लालचमा होइन, कसैको देखावामा होइन, यदि सही मानेमा अल्लाह सुब्हानहू व तआलाको लागि नै हज गर्छ भने यो सबै कुरा त वास्तविकता हो, वास्तविकता हो। त्यो मान्छेले यदि हजमा गएर ठुला ठुला गुनाह यानि कबायर गुनाहबाट पनि, कबायर गुनाहको लागि पनि अल्लाह सुब्हानहू व तआलासित तौबा गर्छ र सगायरको लागि पनि तौबा गर्छ, स्वाभाविक कुरा हो कि अल्लाह सुब्हानहू व तआला सबै गुनाहलाई, सबै पापलाई, सबै नराम्रो कामलाई अल्लाह सुब्हानहू व तआला माफ गरिदिन्छ, हैन, माफ गरिदिन्छ। अर्को कुरा, एउटै कुरा अरू राखिदिउँ, हैन। अब चाहिँ कसै कुनै कुनै मान्छेमाथि हुकुकुल इबाद हुन्छ। हुकुकुल इबाद भनेको के हुन्छ? हुकुकुल इबाद भनेको जस्तो म मेरो हक चाहिँ हक र अधिकार अर्काको माथि, अर्काको हक अधिकार मेरो माथि, यस्तो छ भने यदि यो अधिकार, यो तपाईले कसैको हक र अधिकार मार्नु भएको, कसैको माल खानु भएको, कसैले गाली गर्नु भएको, कसैको यो इज्जत सित खेलवाड गर्नुभएको, यो सबै कुराहरू यानि एक मानिसको हक अर्कामाथि, अर्काको हक ऊमाथि, हैन। अब यो चाहिँ यसलाई के भनिन्छ? हुकुकुल इबाद भनिन्छ। हुकुकुल इबाद। अब यो चाहिँ यो अल्लाह सुब्हानहू यो हजबाट पनि माफ हुँदैन, क्षमा प्राप्त हुँदैन।
हजबाट पनि यो माफी हुँदैन। बरु त्यो मान्छेले नै यदि माफ गर्यो भने फेरि चाहिँ माफ हुन्छ। त्यसैले हज गर्नेले उसको लागि बेस्ट के हुन्छ भने हजमा जानुभन्दा अगाडि नै गाउँमा यदि उसलाई लाग्छ कि योसँग मैले ज्यादती गरेको, जुलुम गरेको र यो यसलाई मैले सताएको यस्तो, यानि उसँग क्षमा माग्नुपर्छ, क्षमा माग्नुपर्छ र कसैको हक अधिकार खोसेको छ भने उसलाई त्यो हक र अधिकार दिनुपर्छ, हैन। यो हुकुकुल इबाद त परलैको दिनमा पनि माफ हुँदैन। अल्लाह सुब्हानहू व तआलाले परलैको दिनमा पनि माफ गर्दैन। किनकि यो चाहिँ यस किन अल्लाह सुब्हानहू व तआला सक्नुहुन्छ, अल्लाह सुब्हानहू व तआलालाई यो चाहिँ हक र अधिकार छ कि उसलाई माफ गर्न सकिन्छ, तर अल्लाह सुब्हानहू व तआला माफ गर्दैन। किन? किनकि त्यसबाट हुकुकुल इबादको महत्वता संसारलाई थाहा होस्, हैन। त्यसैले अल्लाह सुब्हानहू व तआलाले यसलाई माफ गर्नको विधि चाहिँ र त्यसको माफ गर्नको चाहिँ त्यो मान्छेलाई नै दिएको, उसको चाहिँ त्यो माफ गर्नको अधिकार त्यो मान्छेलाई नै दिएको हो। त्यहीबाट अब हुकुकुल इबादलाई पनि तपाई चाहिँ केयर गरेर एक अर्काको हक दिनुपर्छ र कसैलाई कुनै यस्तो काम र कुनै यस्तो कुराहरू नभन्नुपर्छ जसबाट उसलाई चाहिँ अलि चाहिँ तकलिफ होस्, हैन। अब आउनुहोस्, हैन, अब यो चाहिँ हज भयो। अब हजमा चाहिँ हजको एउटै हेर्नु न, अब हज गर्नको लागि मान्छे मक्का जानुपर्छ र मक्का जाँदाखेरि बाटोमा मिकात आउँछ, हैन। मिकात आउँदाखेरि के हुन्छ, फेरि चाहिँ उहाँ लुगासुगा लगाएर हजको एहराम भनिन्छ, एहराम लगाएर, यदि पहिलादेखि नै एहराम लगाएको छ भने उहाँ चाहिँ एहराम लगाउनु पर्दैन। पहिला यानि अगर लगाएको छैन भने उहाँ गएर एहराम लगाउनु पर्छ। फेरि चाहिँ तल्बिया पुकार्नुपर्छ, लब्बैक अल्लाहुम्मा उम्रतन, उम्राको लागि उम्रतन, हजको लागि लब्बैक अल्लाहुम्मा हज्जन। फेरि वहाँदेखि मक्का जानुपर्छ, मक्का गएर काबा खानाको 7 चक्कर लगाउनु पर्छ। यो हुन्छ नि कालो घर, जसलाई हामी काबा भनिन्छौँ, हैन, काबा खाना को 7 चक्कर लगाउनु पर्छ, हैन। अब चाहिँ यो चक्करमा के छ, यो चक्करमा कुनै खालको कुनै पनि किसिमको दुआ गर्न सकिन्छ, तर रुक्न यमानीदेखि हजरत अस्वदसम्म अल्लाहको नबी अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले रब्बना आतिना फिद दुनिया हसना व फिल आखिरति हसनतन वकिना अज़ाबन्नार, खास गरी यो दुआ गर्नुहुन्थ्यो रुक्न यमानीदेखि र हजर अस्वदसम्म यो दुआ गर्नुहुन्थ्यो, यो दुआ। तर पुरै तवाफमा, पुरै मताफमा चाहिँ जुन दुआको पनि खाँचो हुन्छ त्यो दुआ गर्न सकिन्छ। हो भयो। फेरि 7 चक्कर पुरा भएपछि फेरि चाहिँ 7 चक्कर सफा र मरवा सम्म यो 7 चक्कर लगाउनु पर्छ। अब सफादेखि सुरु गर्नुपर्छ र मरवामा खतम गर्नुपर्छ। र के हुन्छ, यो सफादेखि मरवा एक चक्कर भयो र मरवादेखि फेरि सफा दुई चक्कर भयो। अब यसरी नै 7 चक्कर लगाउनु पर्छ। यसमा पनि दुआ गर्नु पर्छ, जुन दुआको खाँचो हुन्छ त्यो दुआ गर्नुपर्छ। एउटै कुरा। अब के छ, तवाफ गर्नको लागि के हुन्छ, वजुमा हुनु जरुरी हुन्छ, वजुमा हुनु जरुरी हुन्छ। तर सहीको लागि वजुमा हुनु जरुरी हुँदैन। यो कुरा जानिराख्नुहोला, माइन्डमा राख्नुहोला। अब आउनुहोस् फेरि चाहिँ, अब त्यस पछाडि के हुन्छ, त्यस पछाडि तपाईँको यो आफ्नो कपाल कटाउनु पर्छ, हैन। कपाल कटाउनुको दुईवटा तरिका छ। एउटै तरिका के छ भने, एउटै तरिका तपाईँको पुरै कपाललाई तपाईँले छिलाउनु भयो भने सबै यो कपाललाई छिलाउनु भयो, यानि एकदम एउटै कपाल पनि बाँकी रहेन, यसलाई जसले हलक भनिन्छ, हलक भनिन्छ, या तपाई यो भन्नुहोस् उसले सेभ यानि सेभ गरियो, या सेभिङ जस्तै भनौँ। अब अर्को कुरा के छ कि अनि तपाई कपाललाई पुरै छिलाउनु भएन हैन, यानि छोटो छोटो गराउनु भयो, अनि छोटो छोटो गराउनु भयो, तर बढी सवाब चाहिँ यसमा छ जसले आफ्नो कपाललाई उतार्नु, पुरै कपाललाई उतार्नु भयो, यसमा चाहिँ सवाब बढी हुन्छ। तर चाहिँ यो भयो। फेरि उहाँदेखि चाहिँ एहराम यहाँ जसले तमत्तुको नियत गरेको छ भने यसले एहराम खोलिहाल्छ। फेरि 8 तारिकको हजको बारेमा म कुरा गरिरहेको छु, 8 तारिकको यौम तर्बियाको फेरि चाहिँ उसले जहाँ हुन्छ त्यहीँदेखि एहराम तलबिया पुकार्छ, एहराम पिन्नुहुन्छ र एहराम पिन्दा तलबिया पुकार्छ। तलबिया पुकार्दा फेरि चाहिँ मेना जान्छ। मेनामा चाहिँ पुरै मेनामा बस्दा तपाईको 9 तारिकसम्म, 9 तारिकको यानि सम्म मेनामा बस्छ। फेरि 9 तारिकको जोहर सलाह भन्दा अगाडि नै यो अर्फाको तर्फ अर्फा जान्छ, अर्फाको तर्फ लाग्छ। अर्फामा जाँदा फेरि चाहिँ सूर्यास्तसम्म उहाँ रहनेछ। उहाँ चाहिँ अर्फाको मैदान महत्त्वपूर्ण मैदान हो र उहाँ चाहिँ अल्लाह सुब्हानहू तआलाले दुआ स्वीकार्नुहुन्छ। जुन दुआ पनि हाजीहरूले जुन दुआ पनि गर्नुहुन्छन् भने उसको दुआ, उहाँहरूको दुआ स्वीकार अल्लाह सुब्हानहू तआलाले स्वीकार्नुहुन्छन्। र फेरि उहाँ त्यस पश्चात सूर्यास्त पश्चात के हुन्छ, उहाँ फेरि मुजदल्फा आउनुपर्छ हाजीहरूलाई। मुजदल्फामा चाहिँ पुरै राति मुजदल्फा पुगेपछि पुरै राति सुत्नुपर्छ। फेरि चाहिँ फजरको सलाह पछाडि फेरि चाहिँ मेनाको तर्फ हिँड्नुपर्छ हैन। मेना अब 10 तारिक भयो। 10 तारिकमा काम गर्ने चाहिँ सबैभन्दा पहिला जमरातलाई कङ्करी मार्ने हैन, यो शैतानलाई, ठुलो शैतानलाई कङ्करी मार्ने हैन, कङ्करी मार्ने। फेरि चाहिँ त्यो दिन हलक गर्ने हैन, यो चाहिँ बाल कपाल उतार्ने, फेरि एकचोटि कपाल उतार्ने र तवाफ गर्ने र कुर्बानी गर्ने। यो चारवटा काम चाहिँ, यो चारवटा काम के हुन्छ त्यो दिन गर्न सक्नुहुन्छ। खास गरी यो कङ्करी मार्ने काहीँ यो अनिवार्य हुन्छ हैन। र कुर्बानी र कपाल र तवाफ यसमा पनि ढिलो पनि गर्न सक्नुहुन्छ, दोस्रो दिनको लागि पनि टाल्न सक्नुहुन्छ, केही फरक छैन, केही फरक पर्दैन, केही फरक पर्दैन। तर खास गरी यो चाहिँ तपाईले कुर्बानी र कपाल उतार्ने यो चाहिँ 10 तारिकको नै यदि गरिहाल्नुभयो भने एकदमै बेस, र तवाफ चाहिँ यसमा ढिलो पनि गर्न सक्नुहुनेछ। यो भयो तपाईको हजको यानि संक्षेपमा मैले भनेको हजको विधि र तरिकाहरू। फेरि चाहिँ 11 तारिकको पनि कङ्करी मार्नुपर्छ पुरै शैतानलाई, तीनौँ शैतानलाई कङ्करी मार्नु। 12 तारिकको पनि पुरै शैतानलाई कङ्करी मार्नुपर्छ। अब 12 को यदि निस्किन चाहनुहुन्छ मेनाबाट, निस्किने यानि पर्मिसन छ, तर चाहिँ सूर्यास्तभन्दा अगाडि नै मेनाको हुदुद, मेनाको यो चाहिँ बाउन्ड्रीलाई पार गर्नुपर्छ। नत्र फेरि चाहिँ 13 तारिकको पनि मेनामा बस्नुपर्छ र बसेर यो जवाल पछाडि के हुन्छ, जवाल पछाडि फेरि चाहिँ कङ्करी मारेर नै मेनालाई अलविदा र मेनाबाट निस्किनु पर्छ। यो भयो तपाईको हजको बारेमा अलि चाहिँ संक्षेपमा म भनेको। इन्शाअल्लाह रहमान अगाडिको लेभलमा पनि कुरा आउनेछ यसको हजको बारेमा डिटेलमा, फेरि चाहिँ उहाँ एकचोटिमा फेरि भन्छु इन्शाअल्लाह रहमान। आजको यो दर्शमा यति नै। अल्लाह सुब्हानहू तआलासित म फेरि प्रार्थना गर्छु कि अल्लाह हामीलाई ज्ञान प्रदान गरून् र शक्ति प्रदान गरून् र हामीलाई त्यो ज्ञानमाथि हिँड्ने शक्ति पनि दिउन्। आमीन। वमा तौफीक इल्ला बिल्लाह। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
قل هل يستوي الذين يعلمون والذين لا يعلمون؟